समीर भट्ट, समीर भट्ट, समीर भट्ट, समीर भट्टको मास एक्सन सिनेमा बलिदानको फेरि एउटा नयाँ अपडेट आइसकेको छ।
हैट,
नयाँ अपडेट कस्तो भन्दा समीर भट्टको बाउ को होला त भनेर निकै नै चर्काचर्की टिक्का टिप्पणी गरेर होइन समय बर्बाद गरेका थियौँ। तर अब समय बर्बाद गर्नु पर्दैन, समीर भट्टको बाउ को हुन् भनेर ट्याक्कै पत्ता लगाइसकेका छौँ। अब साँच्चै नै को हो त दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। त्यसै गरी बलिदानका अरू नयाँ अपडेटहरू के के छन् त सम्पूर्ण नयाँ नयाँ अपडेटको बारेमा आज तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, के हो समीर भट्टको होइन पिता को होलान् भनेर हामीले धेरै नै चर्चा विचर्चा गरियो नि त होइन। कतै फिल्मभित्र विराज भट्ट नै पो छन् कि होइन, आमालाई त देखियो हामीले, पिता को होलान् त भनेर निकै नै चर्का चर्की टिक्का टिप्पणी गरियो। अब वास्तविकता बताउनुहोस्, को होलान् त पिता?
यस्तो छ के सर, को हुन् पिता मेरो? समीर भट्टको पिता को? किनभने माता थाहा भइसक्यो को हो, ऋचा शर्मा होइन। त्यसै गरी दाजुभाइ अब केही एउटा सम्बन्ध चाहिँ यता सौगात मल्लसँग पनि हुने देखियो। अब मेन भिलेन त अर्पण थापा हुन् कि भनेर अनुमान लगाइएको छ होइन।
अब विराज भट्टै हुन् भनियो भने विराज भट्ट केमियोमा मात्रै होलान्, अरू केही छैन होला
विराज भट्टको यहाँभित्र केमियो छ पक्कै पनि। केमियो मात्रै भएपछि विराज भट्टको यहाँनिर चाहिँ अब मेन रोल पक्कै पनि छैन, त्यहाँभित्र केही एउटा सानो होला।
भनेपछि को होला नि त नि सर पिता?
हो, पिता को त भनेर यहाँ प्रश्न चिन्ह खडा भइरहेको विषयमा चाहिँ अहिले यहाँनिर शङ्का उपशङ्का उत्पन्न भएको छ कि पिता वास्तवमा को हुन् त भन्दाखेरि चाहिँ सन्तोष सेन।
होइन, के भन्नुहुन्छ तपाईँ?
अरे यार, मेरो पहिला कुरा पुरा सुन्नुहोस् न।
यार सर, हचुवामा बोल्नुभयो तपाईँ यार।
सन्तोष सेन किन हुन सक्ने सम्भावना मैले देखेको छु भन्दाखेरि चाहिँ पिता हेर्नुहोस् है कस्तो छ भन्दा सन्तोष सेन जहिले पनि आफ्नो फिल्ममा उनी खेल्छन् कि खेल्दैनन् भन्नुहोस्?
खेल्छन्, खेल्छन्।
खेल्छन्।
प्रेम गीत थ्रीमा पनि देखेकै हो,
प्रेम गीत थ्रीमा उनी थिए कि थिएनन्?
एउटा सानोतिनो रोलमा खेल्छन् नि।
एउटा सानोतिनो रोल होइन, अङ्गदको रोल चाहिँ प्ले गरेका थिए प्रेम गीत 3मा होइन। सपोर्टर एउटा जो सानो, धेरै ठुलो त उनले लिड त गर्दैनन्, तर सानो एउटा चाहिँ उनले क्यारेक्टर चाहिँ निर्वाह गरेका हुन्छन् प्रायः। यसमा पनि सायद अब समीर भट्टको बाउको रोल धेरै छैन होला, 4-5 मिनटको होला, धेरै भए होइन, त्यति पनि अझै नहोला, जस थोरै रोल छ पक्कै पनि बाउलाई मारिदिन्छ होला पुरै होइन।
हल्का फुल्का होला।
हो भनेपछि बाउ पक्कै पनि सन्तोष सेन हुन सक्ने सम्भावना दिएको छ। योभन्दा अगाडि पनि एकचोटि तपाईँले देख्नुभएको छ नि, पुरा दारी पालेको के सन्तोष सेन पुरा दारी पालेर होइन चाहिँ एउटा सुटिङ स्थलमा गएका थिए नि, देख्नुभएको थियो नि, देख्नुभएको थियो नि फोटो?
दे. दे।
ए बाबा यो कतै दारी अलिकति चाहिँ मिलेन कि क्या हो, सुहाएन कि क्या हो भन्ने पनि कुरा आएको थियो। तर पनि अब सन्तोष सेनको सानो रोल होला, त्यसले त खासै केही इम्प्याक्ट पार्ला र भन्ने लागेको थियो। भनेपछि त्यति बेला दारी लिएर गएको जुन घटना, दारी लाएर गएको घटना त्यो देख्दा र अहिले नयाँ एउटा भिडियो आएको छ कि त्यो भिडियो देख्दा चाहिँ मलाई सन्तोष सेन कतै पिता त होइनन् भनेर यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ सर।
ल के छ भिडियो यसो देखाउनुहोस् अनि खुलेर भन्नुहोस्।
ओके, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् त ऋचा शर्मा होइन, हेर्नुहोस् है ऋचा शर्मा आमा, अब सन्तोष सेन त्यहाँ नजिकै छन् होइन। हुन त यो सुटिङ स्थलको हो हुन त होइन, तर पनि सन्तोष सेन त्यहाँ नजिकै छन् होइन, ऋचा शर्मा त्यहीँ छिन्। त्यसपछि त्यहाँ अब कामहरू पनि हुँदैछ यताउता होइन। अब बाबु भएको भए त अलिकति यहाँनिर उनी अर्कै लुक्समा देखिन त पर्ने चाहिँ हो होइन, हुन चाहिँ।
होइन, योभन्दा अगाडि होइन ऋचा शर्मा र सन्तोष सेन डान्स गरेको भिडियो पनि आएको थियो कि सर, हो कि न त?
हेर्नुहोस् न यहाँ पुरै यो सिन हेर्दाखेरि के यो ड्रेस स्रेस देख्दाखेरि यताउता देख्दाखेरि होइन, अब होइन शङ्का उपशङ्का उत्पन्न चाहिँ भएको छ है।
ल हेर्नु, अनि यस्तो ड्रेस लगाएर आएछन् होइन। ल हेर्नुहोस् है।
ल हेर्नुहोस् है यहाँ पुरा सन्तोष सेन चाहिँ समीर भट्टको बाउ हुने होइन, त्यसपछि डेन्जर तरिकाले होइन उनी चाहिँ पुरा डनी टाइपको हुने, अलिकति राम्रो डन के, अच्छावाला डन के त्यस्तो हुने होइन, अथवा केही हुन्छ नि मुखिया सुखिया केही हुने अथवा समाजसेवी हुने यस्तो केही हुन सक्छन् होइन। त्यसपछि उनलाई गुन्डाले मारिदिएको हुनसक्छ होइन, त्यसपछि छोराहरूले खतरा तरिकाले बदला लिएको हुनसक्छ, त्यो देखाएको हुनसक्छ। शङ्का उत्पन्न भएको छ है। पहिला पनि डान्सको कुरा गर्नुभयो, पहिला दारीको पनि एउटा मैले सिन देखेको थिएँ, त्यो कारणले गर्दा पनि अलिकति शङ्का उत्पन्न भएको छ कि बलिदान चलचित्रभित्र चाहिँ सन्तोष सेन समीर भट्टको पिता हुन सक्छन्। अर्को भिडियो पनि छ यस्तै यस्तै टाइपको होइन, सन्तोष सेन सिङ्गल टक्क लाएर होइन, एउटा चाहिँ अब माझीवाला परिवार हुन्छ कि जस्तो पनि देखिएको छ। अलिकति गाउँको अलिकति हुन्छ नि यो चाहिँ मार्जिनलाइज्ड कम्युनिटीबाट चाहिँ उनी, हाम्रो यो समीर भट्ट पनि अलिकति थोरै माझी जस्तो देखिएका छन् कि, देख्नु नि तपाईँले भिडियोमा।
देखेँ।
यस्तोमा चाहिँ पुरा चाहिँ के हो त्यो माछा राख्ने जस्तो कुरो चाहिँ पटुकी जस्तो राखेको, एउटा चाहिँ बास्केट जस्तो राखेको होइन, ड्रेस पनि त्यस्तै भनेपछि अलिकति विकट क्षेत्रको होइन अथवा तराई क्षेत्रको अलिकति पिछडिएको वर्गको उनले चाहिँ रोल प्ले गर्दैछन् कि जस्तो लागिरहेको छ र उनको पिताको रूपमा चाहिँ सन्तोष सेन छन् कि भनेर शङ्का उपशङ्का उत्पन्न प्रष्ट मात्रामा भएको छ सर।
कति पर्सेन्ट ग्यारेन्टी होला सर?
ग्यारेन्टी वारेन्टी त त्यस्तो दिन सकिँदैन सर, तर केही अहिले अनुमान लगाएको कुरा जस एउटा सम्भावना देखेको कुरा चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि सर डबिङको काम के हुँदैछ यसो भन्नुहोस् न, डबिङ कहाँसम्म पुग्यो, के हुँदैछ?
यस्तो छ कि सर, अब डबिङको काम चलिरहेको छ, अब धमाका तरिकाले चलिरहेको छ। अब भारतमा चाहिँ पुरा डबिङ भइरहेको छ यो फिल्मको चाहिँ, विशेष गरी हिन्दीमा डबिङ भइरहेको छ, उता यता नेपालतिर पनि चाहिँ नेपालीमा डबिङ भइरहेको छ। तपाईँले यहाँ कमेन्ट गरेको मैले देखेको थिएँ कि ए यार हाम्रो नेपालमा के छैन र यार स्टुडियो यार भारतमा गएर डबिङ गर्ने भनेको थिएँ। होइन, भारतमा भारतीय भाषामा डबिङ हो, नेपालमा नेपाली भाषामा, किनभने त्यो भारतीय अब लवज मिलाउनको लागि त भारतमै जान पर्यो नि त।
नेपालमा नेपाली भाषा।
सब अब भारतीयहरूले नै गर्ने हो नि त त्यो त भोइस डब त।
उनीहरूले नि अब भोइस डब त गर्नु पऱ्यो नि त।
सायद समीर भट्टले आफ्नो भोइस त आफै डबिङ गर्छन् कि जस्तो लाग्छ भारतीय भाषामा पनि। तर पनि हेरौँ अब के हुन्छ, सायद अर्कै भोइस आर्टिस्टलाई ल्याएर गराइन्छ होला भारतको भोइस आर्टिस्टहरूलाई। त्यो कारणले गर्दा दुईतिर धमाका काम चलिरहेको छ र यसको चाहिँ सबैभन्दा पहिला टिजर आउँछ कि भनेर यहाँनिर ठुलो शङ्का उपशङ्का उत्पन्न भइरहेको छ। टिजर ल्याउने तयारी धमाका भइरहेको छ, बब्बाल तरिकाले टिजर ल्याउने तयारी भएको छ।
हो, धमाका भएको छ।
र अब आगो उल्का तहल्का पिट्नको लागि सन्तोष सेन, त्यसै गरी हाम्रो एक्सन स्टार नायक समीर भट्ट, त्यसै गरी अन्य कलाकारहरू कसैलाई पनि रोक्न सक्दैनन् कसैले पनि भन्ने कुरा प्रश्न मात्रामा देखिएको छ। अनि अब सुटिङको कामको पनि म एउटा तपाईँलाई भिडियो देखाउँछु है, कहाँसम्म पुगेको छ भन्ने विषयमा हेरौँ है त सँगै बसेर।
ल देखाउनुहोस्, ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, ए आमा डबिङ भइरहेछ, ल हेर्नुहोस्, हेर्नुहोस् त, आमामा धमाका डबिङ चलिरहेछ, आमामा पुरा कागज हेरेर हैट
डबिङ हो भाइ, आगो आगोमा डबिङ भयो रहेछ है।
आगो आगो हो नि त नि यो त। ओहो हो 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 केटाहरू यार सब एक से एक छन् यार है, साइड आर्टिस्टहरू पनि यो छैन भनेपछि डबिङको काम भइरहेको छ। अब अस्ति रिचा शर्माको डबिङहरूमा नि ए पुरा चाहिँ राय समाल स्टाइलमा, ए राय समालले कस्तो गर्छन् अरे भनिदिनु एकचोटि, ए गर्छन्। अनि रिचा शर्माले कस्तो ए हे यस्तो टाइपको होइन, जो जक्कर छ यार, जक्कर छ। भोइसदेखि लिएर डाइलगदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर सबै कुरा टप नच। अब बजेटै 10 करोड लगानी भनेपछि त यसले आगो होइन रांको बाल्छ। दसैँमा चाहिँ बबाल मजा हुने भयो यार। दसैँमा त यो फिल्म दुई तिनचोटि हेर्ने हो बबाल लाग्यो भने। यो चाहिँ मैले प्लान बनाइरहेको छु सर।
अनि के सर दसैँको बेलामा त अब नेपाली फिल्म त छन् नै होइन, लगभग तिहारको अवसर पारेर एउटा बलिउडको ठुलो फिल्म आउँदैछ अरे होइन, के छ त त्यति खतरनाक ठुलो बलिउड फिल्मसँग हाम्रो बलिदान फिल्म भिड्न सक्ला त?
ए बाबा बलिउड आउन् कि हलिउड आउन् कि टलिउड आउन् के, कसैको बाल छैन के, सबलाई चाहिँ सबलाई सोतर पार्छन्।
सबलाई मुला काटे पारिदिन्छन्
यहाँनिर अन्य नेपाली फिल्मलाई त यहाँ चुनौती छ त्यति बेला लाग्ने।
होइन। तर यस्तो छ नि, माइती घरको जुन निर्माता छन् नि रोहित अधिकारी, उनले त भनेका छन् नि, उनको एउटा स्ट्याटस पनि तपाईँले हेर्नुभयो होला होइन, उनीहरू यसपालि एकदम आत्तिका छन् रे के। पहिला पहिला भिडन्तको बेलामा डर लाग्थ्यो होइन, यसपालि चाहिँ कहिले चाहिँ दसैँ आउला र फिल्म हलमा लगाउला जस्तो भएको छ अरे के।
होइन कस्तो भने अब उनीहरूले पहिलाको पालि दसैँकोमा चाहिँ माहौल देखे नि त, छक्का पन्जा 5 चाहिँ के थियो अर्ग्यानिक जनरा अलिकति कमेडी टाइपको मुभी थियो भने बाह्र गाउँको थियो एक्सन थियो भनेपछि, तर दुइटैले कमायो नि त। छक्का पन्जा 5ले पनि बबाल कमायो ब्लकबस्टर भयो होइन, बाह्र गाउँले पनि बबाल कमायो ब्लकबस्टर भयो भनेपछि यहाँ त दुइटै हातमा लड्डुको अवस्था हुन्छ कि दसैँमा चाहिँ। त्यो कारणले गर्दा पनि माइती घरका निर्माता लगायत अन्य अर्ग्यानिक फिल्महरू जति पनि आउँदैछन् त्यति बेला तिनीहरूलाई चाहिँ एकदमै एक्साइटमेन्ट मिलेको छ, एकदमै राम्रो कुरा हो यो पनि। किनभने दसैँको समय भनेको केवल एउटा परिकार मात्रै खाने टाइम पनि होइन, धेरै परिकार खाने टाइम, एउटा फिल्म मात्रै हेर्ने समय पनि होइन, धेरै फिल्म हेरिन्छ। त्यो कारणले गर्दा दुई चारवटा फिल्म त दसैँमा चल्छन्, तर एउटा कुरा के हो भने कन्टेन्टमा चाहिँ दम लिएर आउनुपर्छ। फेरि कन्टेन्टमा दम लिएर आइयो भने बलिदानसँग भिड्न सकिन्छ र कमाउनु पनि बवाल कमाउन सकिन्छ होला।
होइन, फेरि कन्टेन्टमा दम नभए त बलिदान त सुकेला नि त सर होइन र?
त्यही त नि, कन्टेन्टमा दम भएन भने त बलिदान पनि सुइकिन्छ, त्यो त भन्न सकिन्न। कन्टेन्टमा दम त बलिदानको पनि चाहियो, अन्य फिल्मको पनि चाहियो।
हो, बिना दमको त यहाँ चान्सै छैन।
बिना दमको त यहाँ कसैले केही हुनेवाला छैन। जो समीर भट्टको हाइपले गर्दा एउटा इम्प्याक्ट चाहिँ ठुलै पर्छ, तर पनि कन्टेन्टमा चाहिँ दम चाहिन्छ, चाहे त्यो बलिदानलाई होस्, चाहे त्यो कमेडी फिल्म, अन्य अर्ग्यानिक फिल्म, जोसुकै फिल्म होस्, सबैलाई आफ्नो कन्टेन्टमा चाहिँ दम चाहिन्छ सर प्रतिस्पर्धा गर्नको लागि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली क्षेत्र माया गरौँ, नेपाली क्षेत्र साथ सपोर्ट विशेष गरेर तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ हेर्नको लागि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला।
अब बलिदानको टिजर चाँडै आउँदैछ, कतिको तपाईँहरूलाई एक्साइटमेन्ट छ, कहिले हेरौँ कहिले हेरौँ भएको छ कि छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू समीर भट्टको फ्यान हुन्छ, बलिदानको फ्यान हुन्छ भने ह्यासट्याग बलिदान, जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.